अब पछिल्लो समयमा दुईटा आयोगहरू असफल नै भनौँ, अब काम गर्न नसकेपछि असफल हुँदै अहिले नयाँ आयोगहरू गठन भएको छ। पीडितहरूलाई उजुरीको समय दिएको छ। यो समग्र प्रक्रियाको बारेमा के थाहा छ? पछिल्लो अवस्थामा तीन तहको सरकार छ। यो तीन तहको सरकारले पीडितहरूलाई के कस्तो कार्यक्रमहरू गरिरहेको छ र पीडितहरूलाई राहत दिन, रोजगारी दिन त यो बिचमा पनि कसैको अवरोध छैन नि। यदि सरकारले चाहेको भए स्थानीय तहको आफ्नो पालिकामा भएका द्वन्द्व पीडितहरू चाहिँ पहिचान गरेर सिपमूलक तालिम, रोजगारी दिनलाई त यो स्थानीय तह, प्रदेश सरकार र इभन सङ्घीय सरकारलाई पनि नीति कार्यक्रमहरू ल्याएर रोकेको छैन। त्यो पनि अवस्था हामीले बुझौँ। र उहाँहरू अब यो न्याय पनि विभिन्न थरीको हुन्छ। कसैलाई अघि सीताजीले भने जस्तै कसैलाई मलाई पैसा चाहिँदैन, मलाई केही पनि चाहिँदैन, मलाई त्यो मेरो व्यक्ति, मेरो परिवारलाई हत्या गर्ने, बेपत्ता पार्नेलाई न्याय भएको अथवा त्यसलाई चाहिँ कारवाही भएको हेर्न चाहन्छु भन्नेहरू पनि हुनुहुन्छ। अब कतिपय के हुनुहुन्छ भन्दा भइसक्यो, घटना भइसक्यो, मेरो मान्छे चाहिँ फर्केर आउँदैन, अब मलाई चाहिँ बाँच्नको लागि मेरो परिवारलाई घाँसपास कपासको व्यवस्था गरिदियोस् भन्ने पनि चाहनुहुन्छ। कतिपयले त्यो ठिक छ, तर यो द्वन्द्वको हिजो भएको कुरा चाहिँ इतिहासले पनि थाहा पाउनुपर्छ। त्यसैले कसैको द्वन्द्व पीडितहरूको नाममा चौताराहरू, स्मारकहरू, पार्कहरू बनाइदिएर त्यो सम्झना भोलिका पीडितहरू पिँढीले पनि सम्झिराख्ने व्यवस्था हुनुपर्छ भन्ने पनि चाहनुहुन्छ। त्यसैले पीडितहरूको चाहना फरक फरक आवश्यकताहरू हुन्छ अनुसार हुन्छ। कसैलाई रोजगारीको, कसैको शिक्षाको, कसैलाई चाहिँ स्मारकहरू बनाइदिने, कसैलाई होइन यी सबै कुरा म चाहन्न, म मेरो परिवारको हत्या गर्ने, बेपत्ता भएकोलाई म कारवाही भएको चाहन्छु भन्ने पनि हुनुहुन्छ। त्यस अर्थमा पनि अब यो आयोगहरूले अहिले दुईटा गठन भएका आयोगहरूले त काम गर्ने नै छन्। मानव अधिकार आयोगमा पनि द्वन्द्वका लगभग 12,000 भन्दा उजुरीहरू छन् द्वन्द्वका मात्रै। र अधिकांश हाम्रो यहाँ गण्डकी प्रदेशको मोहन सर यहीँ हुनुहुन्छ, हत्या बेपत्ता भएका घटनाहरूको यहाँहरूकै घर घरमा पुगेर अनुसन्धान चाहिँ गरेको अवस्था छ। केही छेटपुट त्यस्ता छन् भने होइन भने 90% त्यस्तो घटनाहरूको आयोगले अनुसन्धान गरेर सिफारिस पनि गरिसकेको अवस्था छ। सिफारिस भनेको कस्तो भन्दा पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउन र जुन घटनामा पीडक आइडेन्टिफाई भएको छ, पहिचान भएको छ भने त्यसलाई कानुनी कठघरामा ल्याउन। अघि श्यामजीले भने जस्तै हामी आफैले, हाम्रो पुलिस छैन, हामीले ल्याएर त्यो पीडकलाई थुन्ने ठाउँ छैन। हामीले भन्ने भनेको सरकारलाई नै हो, यिनीहरूलाई फौजदारी अभियोगमा मुद्दा चलाऊ, न्यायको प्रक्रियामा लैजाऊ भनेर नै सिफारिस गर्ने हो। हाम्रा कतिपय सिफारिसहरू कार्यान्वयन छैनन्। जस्तो आंशिक र पूर्ण गरेर लगभग 50% मात्रै छन्। त्यसमा पनि क्षतिपूर्तिका विषयहरू चाहिँ सम्बोधन भएका छन् केही भने कारवाही गर भनेका कुराहरू भएको छैनन्। यो भनेको सरकारको जवाफदेहिताको कुरा हो। हामी आफैले उनीहरूलाई ल्याएर कारवाही गर्ने कुराहरू होइन। मुद्दा चलाऊ भनेको, कारवाही गर भनेको, विवाही कारवाही गर भनेको कुराहरू नगरिरहेको अवस्थामा र कतिपय अवस्थामा त यो दुईटा आयोगहरू बनेपछि गर्छु भने जस्ता कुराहरू पनि सरकारले गरिरहेको अवस्था। तथापि मानव अधिकार आयोगले गरेको सिफारिस चाहिँ दुईटा आयोग गठन भएपछि मात्रै अगाडि बढाउने भन्ने होइन। जति बेला आयोगले सिफारिस गर्यो त्यति नै बेला कार्यान्वयनको प्रक्रियाहरू अगाडि बढाउनु पर्ने कुराहरू छ। यो समग्रमा यहाँहरूले भने जस्तै राजनीतिक दल र सरकारहरू जति जवाफदेही यो बिचमा हुनुपर्ने थियो त्यो अवस्था नभएरै 18-19 वर्ष लम्बियो। किन भन्दा यो के देखिन्छ भन्दा एक त 8-9 वर्षपछि पहिलोपटक टिआरसी गठन भयो, त्यसमा पनि बन्दै काम गर्न नसक्दै 18-19 वर्ष यो लम्बिनुमा नै राजनीतिक दलहरूको आफ्नो स्वार्थकै कारणले हो। यो पीडितहरूको स्वार्थ, पीडितहरूलाई न्याय दिउँ भन्ने भावना भइदिएको भए यो 6 महिनाभित्रै पहिले गठन हुन्थ्यो र यो 2 वर्षभित्र पहिले टुङ्गिन्थ्यो र यो अवस्था आउँदैन थियो। त्यो बेलाको परिपूरणले एउटा राहतको काम गर्थ्यो। अहिले भनौँ न अहिले दसैँ लाख दिए पनि, अहिलेको अवस्थामा थप दिए पनि त्यो त्यति ठुलो हुँदैन। जति बेला आवश्यकता थियो, अघि भन्नुभयो नि सीताजी लगायत मधुजीहरूले, त्यो बेलामा आवश्यकता थियो, त्यो हुन सकेन। तथापि अब पनि न्याय भनेको चाहिँ यो संसारमा पनि 50-60 वर्षसम्म पनि लडाइँ लडेको अवस्था छ। त्यसैले हरेस खानु हुँदैन। अब मानव अधिकार आयोगले गरेको सिफारिस मान्दैन, हामीले भनेको सिफारिस मान्दैन भनेर हामी चुप लाग्दैनौँ। पत्रकार साथीहरूले पनि कति कमजोरीहरू भएको रिपोर्टिङ गर्नुभएको छ, त्यो रिपोर्टिङ गरे अनुसारको सुधार भएको छैन। यहाँहरूले पत्रकारिता छोड्नु भएको छैन, यो निरन्तर लागिरहने कुरा हो। त्यसैले यो जबसम्म न्याय प्राप्त हुँदैन आफ्नो क्षेत्रबाट चाहिँ दबाब दिने कुरा हो। त्यसैले हाम्रा सिफारिस नि कार्यान्वयन भएको छैनन्, अब हामीले भनेका कुनै मानेका छैनन्, तर यो राष्ट्रिय अन्तर्राष्ट्रिय दबाबहरू सृजना गरेर सरकारलाई जवाफदेही बनाउने काम चाहिँ निरन्तर गरिराख्नुपर्छ। र यो फेरि कस्तो पनि छ भन्दा, अघि पनि भन्नुभयो नि, जब अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो सरकारलाई दबाब पर्छ नि, अब त्यो बेला चाहिँ अनि बाध्य भएर गर्नुपर्ने अवस्था नि छ। अहिले चाहिँ के भने यहाँको मानवाधिकार कर्मी सञ्चारकर्मी कराउँछन् के भयो र भन्ने सोचाइ होला, तर एक दिन फेरि यो समयमै सम्बोधन भएन भने साह्रै अप्ठ्यारो पर्छ। यो कुरा चाहिँ सरकार सञ्चालन गर्नेहरूले बुझ्नु जरुरी छ। र त्यसैले पनि हामी यो अहिले देशैव्यापी रूपमा यो पछिल्लो समयमा अब अरू आयोगहरू पनि आउलान्, तर मानव अधिकार आयोग भनेको निरन्तर हो। यो त 3 वर्षपछि 4 वर्षपछि यी आयोगहरू रहँदैनन्, जति चाहिँ उनीहरूको काम सम्पन्न भयो गर्छन्। तर मानव अधिकार आयोगले त भोलि कालान्तरमा यी आयोगहरूले कामै गर्न सकेनन् भने पनि यो काम फेरि मानव अधिकार आयोगमै आउँछ। त्यसैले हामी आफ्नो जिम्मेवारीबाट कहिल्यै पन्छिनु नि मिल्दैन हो। तपाईँले भने जस्तै कहिलेकाहीँ हाम्रा पदाधिकारीहरू जति सक्रिय हुनुपर्थ्यो अथवा हामी कर्मचारीहरू जति सक्रिय हुनुपर्थ्यो भएन होला। अब तर त्यसो भन्दैमा हामी आफ्नो क्षेत्राधिकार आफ्नो कामबाट बाहिर जाँदैनौँ। हामीलाई पनि सरकारले चाहे जस्तो बजेट दिएको छैन। अब तपाईँहरूलाई भन्नुपर्दा अहिले यहाँ कतिपय संस्थाहरूलाई थाहा होला, हाम्रो सरकारले दिएको वार्षिक बजेट 1 करोड 25 लाख, यहाँ त त्यो 1 करोड 25 लाख चाहिँ एउटै संस्थाको होला। त्यो सबै बजेटमा चाहिँ हामीले अनुसन्धान गर्ने, अनुगमन गर्ने सबै काम चाहिँ हामीले त्यतैभित्र गर्नुपर्छ। तथापि हामी आफ्नो जिम्मेवारीबाट पन्छिएका छैनौँ र निरन्तर वकालत गरिरहेका छौँ। यो चाहिँ सरकारलाई एक खालको दबाब पनि हो भन्ने हामीलाई लाग्छ। जुन यहाँहरूबाट आज आयो अवस्थाको बारेमा, यी आयोगहरूले कसरी काम गर्नुपर्छ, मानव अधिकार आयोग पनि अझ बढी कसरी सक्रिय हुनुपर्छ भन्ने कुराहरू आयो नि, यो चाहिँ हाम्रो लागि पनि फिडब्याक हो। र भोलि यो चाहिँ यो रिपोर्ट दिएर रिपोर्ट पेस गर्ने मात्रै पनि कुरा होइन, यो चाहिँ भोलि यी दुईटा आयोगहरूलाई पनि एउटा खालको दबाब क्रिएट गर्ने हो, सरकारलाई पनि हो। कतिपय त अहिलेको मानव अधिकार त राष्ट्रिय विषय मात्रै होइन, अन्तर्राष्ट्रिय विषय पनि हो। यहाँहरूलाई थाहा छ, यो UPR भन्ने विश्वव्यापी आवधिक समीक्षा भन्ने त्यो अहिले भर्खरै हामीले प्रतिवेदन बुझायौँ। त्यसमा पनि यो द्वन्द्व पीडितहरूको कुरालाई हामीले उल्लेख गरेका छौँ। द्वन्द्व पीडितहरूले न्याय प्राप्ति गर्ने कुरा ढिलाइ भएको छ। यसमा चाहिँ सरकारले जुन रूपमा काम गर्नुपर्ने थियो त्यो गर्न सकेको छैन। सङ्क्रमणकालीन न्याय प्रक्रिया ढिलाइ भएको छ, यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन भन्ने प्रतिवेदन छ। त्यताबाट पनि सिफारिस आउँछ फेरि अन्तर्राष्ट्रियबाट। त्यो हिसाबले पनि यो दबाब हुन्छ र यहाँहरूले दिएको सुझावहरू छ, यो अवस्था छ। यसले चाहिँ हामीलाई भोलिका दिनहरूमा अझ रणनीतिक तरिकाले आयोगलाई यो काठमाडौँमा पनि यो कुरा हामीलाई थाहा नभएर, यो यहाँहरूले भनेको कुरा थाहा नभएर यहाँ आएको होइन, किन यो त जनरल कुराहरू सबैको एउटै उत्तर के भन्दा त्यो पीडितसँगको अन्तरङ्ग र उहाँसँगको एट्याचमेन्टको अर्थ रहन्छ। त्यसको चाहिँ त्यसले दिने स्ट्रेन्थ, हामीलाई दिने स्ट्रेन्थ र यहाँहरूलाई पनि आयोग पनि छ भन्ने ब्याकअपको स्ट्रेन्थ, यो कुरा हामीले आयोग समक्ष राखेका छौँ भन्ने कुराले चाहिँ अरू सरकार, राजनीतिक दल र अरूलाई पनि थप दबाब पुगोस् होस्। स्थानीय तहको कुरा गर्नुभयो, हामी स्थानीय तहसँग पनि कुरा गर्छौँ, किन भन्दा हामीले हेरिरहेछौँ स्थानीय तहको चाहिँ वार्षिक कार्ययोजनाहरू, नीति कार्यक्रम, बजेट हेर्दाखेरि ठिक छ, स्कुल भौतिक संरचना सबै चाहिन्छ, त्यहाँ चाहिँ द्वन्द्व पीडित पनि हिँड्छन्, पढ्छन् त्यो बाटोमा भन्ने हिसाबले हुँदैन। त्यसको लागि छुट्टै चाहिँ एउटा चाहिँ डेडिकेटेड अथवा त्यस्ता कार्यक्रमहरू छैनन्। त्यो हामीले पनि महसुस गरेका छौँ। त्यसको लागि पनि सिफारिस गर्न सक्ने अवस्था रहन्छ।